दर्शकवृन्द, यतिखेर हामी श्रमसंस्कृति पार्कमा आएका छौँ। आज शनिबार, मान्छेको यहाँ एकदम भिडभाड, पर्यटकहरूको भिडभाड रहेको छ, देख्न सक्नुहुन्छ। फोटो खिच्नेहरूको यस्तो छ र यो चाहिँ यसरी बनाइएको छ। पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा तपाईँलाई हामीले विभिन्न विषयवस्तु उठान गर्दै छायाङ्कन गर्दै देखाउँदै आइरहेका छौँ भने आज चाहिँ हामी यो श्रमसंस्कृति पार्कमा के छ यसको विषयमा जानकारी गराउनको लागि हामी यहाँ आएका छौँ। देख्न सक्नुहुन्छ यति धेरै पर्यटकहरू आएका छन्, यहाँ देख्न सक्नुहुन्छ। आफआफ्नो तरिकाले रमाउने रमाइरहेका छन् भने फोटो खिच्नेहरू खिचिरहेका छन्। यस्तो रहेको छ, देख्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र पूूर्वाञ्चल डि.बि.आर.टिःभी भर्खरै हेर्दै हुनुहुन्छ भने यस च्यानललाई आफ्नै च्यानल ठानेर सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देख्नुहुन्छ यस्तो छ घुम्ने ठाउँ। यो चाहिँ श्रमसंस्कृति पार्क हो। आज शनिबार यस्तो छ, शनिबारको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। यसरी फोटो खिच्नेहरूको भिडभाड पनि रहेको छ। यस्तो छ, यतापट्टि पनि छ। यो चाहिँ पार्कहरू छ, देख्न सक्नुहुन्छ। यसरी पार्कहरू रहेको छ। यो त युट्युबमा आउँछ हजुर, खिच्ने भएको छ। ल, यहाँ देखिनु भएको छ हाम्रो धरानकै सिस्टरहरू हुनुहुन्छ होला सायद, घुम्न आउनुभएको छ आज शनिबार।
हजुर।
रोज गार्डनमा हुनुहुन्छ, श्रमसंस्कृति पार्क हेरेको रोज गार्डनमा।
हजुर।
यहाँहरूको शुभ नाम?
मेरो ललिता राई।
हजुर,
मेरो यमुना धरान 11।
ललिता राई, धरान 11बाट आएको।
तपाईँको धरान 11, यताको हजुर?
मेरो मिना बस्नेत धरान 11बाट। हजुर।
मेरो चाहिँ सीमा लामा, धरान 11 हो।
हजुर, धरान। हजुर, यो रोज गार्डनमा आउनुभएको छ आज शनिबार।
हजुर,
आन्तरिक तथा बाह्य पर्यटकहरू थुप्रै आउनुभएको छ। अगाडि आउँदा र अहिले आउँदामा के फरक भिन्नता?
धेरै रमाइलो राम्रो।
धेरै धेरै अन्तर छ, एकदम गुड।
हजुर
रोजै रोज छ। अब सबै आएर घुमिदिनु, हेरिदिनु
यो जस्तो खुसी,
हजुर
हाम्रो धरान।
यो जस्तो हराभरा त काहीँ पनि छैन। हामीलाई यस्तै रमाइलो, हाम्रो जाने ठाउँ पनि काहीँ थिएन।
सबैजना आउनुहोस्,
अहिले धरान यहाँ भयो किन हामी अन्त जाँदैनौँ पनि, यहीँ
हाम्रो धरानमा चाहिँ एकदम
हजुर।
खुसी छौँ हामी एकदम।
Welcome छ है।
भनेपछि अहिले नयाँ जनप्रतिनिधि धरान नगर प्रमुख र्हक साम्पाङ आउनु भएपछि चाहिँ
सबैजनाले घुम्न आइदिनु होला।
एकदम
केही परिवर्तन भएको महसुस गर्नुभयो?
धेरै धेरै धेरै
हजुर।
धेरै परिवर्तन। हजुर,
धेरै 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 राम्रो छ
यहाँहरूको सन्देश जस्तै आफ्ना साथीभाइ धरानभन्दा बाहिरका साथीभाइलाई दिनु पर्यो, केही सन्देश सूचना दिनु पर्यो भने के भन्नुहुन्छ यो ठाउँमा यति राम्रो सुन्दर ठाउँमा बसिरहँदा?
एकदम। सबैजना अब के भन्ने, आएर यसो हेरिदिनु, रमाइलो गरेर जानु, त्यही हो।
हेरिदिनु, हेरिदिनु, घुमेर रमाइलो गरिदिनु।
हजुर।
अरूतिर पनि यस्तै होस् ल, मेयरहरू यस्तै यस्तै राम्रो राम्रो होस् क्या, अनि मात्रै हुन्छ गुड नेपाल, गुड हुन्छ।
यस्तै यस्तै मेयर आइदिएर यसरी नै होइन जनताहरूलाई खुसी दिने आउन् मेयरहरू पनि अब आउनेहरू।
ए भने यहाँको भनाइ चाहिँ धरानका मेयर र्हक साम्पाङ जस्तै अन्य जिल्लामा अन्य नगरमा पनि आयो भने आएदेखि धरान चाहिँ राम्रो सुन्दर विकास मैत्री हुन्छ भन्ने यहाँहरूको भनाइ होइन?
हजुर।
आज कहाँ कहाँ घुम्नुभयो त नि?
त्यस्तै हुनु पर्यो। ए हामी त सबै यता यता आरा धरान यो सबै घुमेको।
रोज गार्डन।
दिनभरि घुम्नुभयो
आज दिनभरि
दिनभरि घुम्यौँ। आज पानी
भनेपछि राम्रो लाग्यो। यो यता पानी पनि झन् यसरी यसको पनि अब एसी जस्तै चिसो आइरहेको होला है।
हजुर
कस्तो चिसो छ हेर्नु न, कस्तो चिसो।
हजुर,
अरू चिसो एसी नै एसी बराबरको छ अहिले त यताबाट।
ए हजुर, राम्रो छ है।
राम्रो हजुर। सबै मान्छे आउँदा
हजुर, आज शनिबार, त्यसै पनि बिदाको दिन होइन।
हजुर।
अब आन्तरिक पर्यटक त आउने भइहाल्यो, तर बाहिर जिल्लाका धरान बाहिरका पनि आउनुभएको छ। यहाँहरूको यात्रा आजको घुमघाम सफल रहोस् कामना है त।
Thank you, नमस्ते।
Thank you.
यसरी देखिरहनु भएको छ मान्छे, यसरी पर्यटकहरू धेरैभन्दा धेरै पर्यटकहरू आज भिडभाड छ। यहाँ चाहिँ सेक्युरिटी पनि खटाइएको छ। तपाईँहरूको पनि आयो आउनु चाहिँ यसरी पर्यटकहरू चाहिँ धेरैभन्दा धेरै आएको देख्न सक्नुहुन्छ। यस्तो रहेको छ। यो चाहिँ हामी श्रम संस्कृति पार्कभित्र रोज गार्डनमा छौँ। यस्तो छ र यहाँ चाहिँ पानी प्रशस्त भएको कारण फुल यति राम्रो राम्रो फुलहरू फुलिरहेको छ, यति राम्रो राम्रो फुलिरहेको छ। तपाईँहरू पनि रोज गार्डनमा आज आउनुभयो, यहाँको शुभ नाम?
हजुर, आज घुम्दै घुम्दै।
हजुर, घुम्दै घुम्दै आज शनिबार।
नमस्ते, म चाहिँ म्यारी शाक्य, धरान 12बाट आएको। यहाँ घुम्दै घुम्दै रोज गार्डनमा।
नमस्ते, म थिनु कार्की धरान 14बाट। हामी चाहिँ आज खास चाहिँ यहाँ ओसो पार्कमा हामी आइहाल्छौँ। यहाँ ओसो हाम्रो उतो छ, आश्रम छ, त्यहाँ चाहिँ हामी अरू बेला पनि आइ नै रहेको थियौँ।
हजुर,
तर आज शनिबारको दिन काजम काजम भयो साथीभाइमा, त्यही भएर आएको थियौँ। तर त्यहाँ आउँदा चाहिँ यहाँ यति राम्रो ठाउँ रहेछ थाहा थिएन क्या। यसो पसौँ त भनेर पसेको, निस्किनै मन लागेन, यति राम्रो ठाउँ आएर रहेछ।
त्यही त,
तपाईँहरू पनि आउनु होला होइन?
त्यही भएर यस्तो राम्रो ठाउँमा चाहिँ हामी धरानवासीहरूले एकचोटि आउनै पर्ने जस्तो मलाई लाग्यो।
अन्त तपाईँहरू पनि आइदिनु पर्यो सबैजना है। यति राम्रो, यति रमणीय ठाउँ रहेछ, बच्चाहरू पनि लिएर आउन मिल्यो है।
सबैजना एकचोटि ठाउँ रहेछ है,
यहाँ खेल्ने ठाउँहरू पनि छ।
यत्रो श्रमदान गरेर हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले उहाँको स्वामित्वमा यत्रो खटेर गर्नुभएको छ होइन। यति राम्रो बनाउनु भएछ, यति दुःख गरेर। जे होस् सबैजनाले आएर हेरिदिनुहोस्, घुमिदिनुहोस् अनि रमाउनुहोस् छुट्टीको।
भनेपछि रोज गार्डन राम्रो लाग्यो यहाँहरूलाई?
केटाकेटी खेल्ने ठाउँ पनि रहेछ। एकदम एकदमै
यो त श्रम संस्कृति रोज गार्डनभित्र हुनुहुन्छ अहिले होइन?
हजुर।
आज यहाँ चाहिँ यहाँ त बाह्य तथा आन्तरिक पर्यटकहरू थुप्रै हुनुहुन्छ, भिडाम भिडै हुनुहुन्छ।
भिड रहेछ हिजो चाहिँ
अघि
टिकट काटेर,
अझै
जाममै पऱ्यौँ।
हजुर, टिकट काटेर त छिर्नुभयो होला नि।
टिकट मसँग छ प्रति।
हस्, thank you.
नमस्ते, बाई बाई।
रोपेको बिरुवा मरो भन्नेहरूको लागि चाहिँ यसरी यो फुललाई डेली पानी दिएपछि यति राम्रो फुलेको छ फुलहरू। यसरी चाहिँ पानी डेली दिएपछि यस्तो छ है। पुरै घाँसहरू हरियो भएछ है सबै। यस्तो छ यी फुलहरू, थरी थरीका फुलहरू फुलेका छन्। पर्यटकहरू यति धेरै छन्। बिरुवाहरू सबै मऱ्यो होला भनेर भन्नेहरूको लागि चाहिँ यो बिरुवाहरू यति राम्रो राम्रो छ, राम्रै खिचेको छ। यसरी यो वरिपरि फुल यति हरियाली छ, यस्तो बनाएको छ र पर्यटकहरू यति धेरै छन्, देख्न सक्नुहुन्छ। यहाँ फोटो खिच्ने पर्यटकहरू त्यस्तै घिन्चो छ। आज शनिबार हामी यहाँका जानकारी लिनको लागि श्रम संस्कृति पार्क ओसो पार्कको जानकारी लिनका लागि आएको छौँ। हामी श्रम संस्कृति रोज पार्क, रोज गार्डन र ओसो पार्कको जानकारी दिनको लागि हामी यहाँ आएका छौँ। यसरी यस्तो छ अवस्था चाहिँ।
उताबाट पो होला त। श्रम संस्कृति पार्कमा पुगेका छौँ। यो श्रम संस्कृति पार्क त्यसै गरी रोज गार्डनको अवस्था के छ, आन्तरिक तथा बाह्य पर्यटक के कति आएका छन्, के कस्तो छन्, यसकै विषयमा जानकारी दिनको लागि हामी आएका छौँ। यतिखेर फ्रेममा देखिरहनु भएको छ मिना सिंह हुनुहुन्छ। उहाँले पनि यो गार्डनहरू, यो पार्कहरू निर्माण गर्नमा ठुलो भूमिका खेल्नुभएको छ, महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। आज शनिबार उहाँलाई पनि हामीले भेट्यौँ र केही कुरा सोध्ने जमर्को गरिरहेका छौँ। दिदी, पूर्वाञ्चल डि.बि.आर.टिःभीमा हार्दिक स्वागत छ।
धन्यवाद भाइ, सेवारो सबैलाई।
दिदी, शनिबार आज तपाईँ पनि यहाँ पार्कमा आइपुग्नु भएको छ। अरू बेलाको र आजको अवस्था, आन्तरिक तथा बाह्य पर्यटकको भिडभाड के कस्तो रहेको छ, के पाउनुभयो?
मलाई चाहिँ शनिबारदेखि बाहेक प्रत्येक दिन यी पार्कहरूमा चाहिँ आउन दैनिक रूपमा एकपल्ट चाहिँ आउन पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहन्छ होइन। तर पनि अब कहिले कता कहिले कता गर्दाखेरि दैनिक रूपमा आउन चाहिँ पाइरहेको छैन। अनि तैपनि समय मिलेको खण्डमा चाहिँ हामी आइ नै रहेछौँ।
अरू बारभन्दा शनिबार आजको दिन चाहिँ अलिक पर्यटकहरू अलिक भिडभाड जस्तो देखिन्छ नि।
स्वाभाविक रूपमा शनिबार भनेको बिदाको दिन हो होइन। बिदाको दिनमा स्कुलहरू छुट्टी हुन्छ, अफिसहरू छुट्टी हुन्छ। सबैजनाले चाहिँ अहिले धरानदेखि धरान आसपासमा रहेकाहरूले चाहिँ शनिबारको दिन चाहिँ मेयर हर्क साम्पाङको अभियानमा निर्माण भइरहेको श्रम संस्कृति पार्कहरूमा चाहिँ घुम्न जाने भनेर उहाँहरूले चाहिँ एउटा उद्देश्य बनाइराख्नुहुन्छ होइन, गन्तव्यको रूपमा लिनुभएको हुन्छ। त्यो भएर पनि आज शनिबार चाहिँ उहाँहरूको चाहिँ चोइसको ठाउँ परेकोले गर्दाखेरि अलिकति पर्यटकको भिड चाहिँ हुन्छ आज अरू दिनको तुलनामा।
दर्शकबिन, योभन्दा अगाडि पनि हामीले यहाँको धेरै भिडियो देखाएका छौँ। यहाँ हामी यतिखेर आरा धरान आएका छौँ। आरा धरान चाहिँ यहाँ पनि पर्यटकहरू धेरै छ। योभन्दा तल रोज गार्डनमा धेरैभन्दा धेरै मानिसहरू, पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू देखिनु भएको छ। यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। ल, बुवाको शुभ नाम? बुवा आरा धरान घुम्न आउनुभएको रहेछ, यहाँको शुभ नाम बुवा?
नमस्कार। सर्वप्रथम मेरो शुभ नाम पञ्चसे राई हो। खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझगढी वार्ड नम्बर 5 बस्ने हो। अहिले छोराको घर यहाँ धरानमा भएको हुँदा एक महिना अगाडि यहाँ आएर हामी बसेको हो। यो यहाँनिर घुम्नु आउनु अति नै इच्छा लागेको हुँदाखेरि छोराले घुम्नु ल्याएको छ हामीलाई। र यहाँको दृश्यहरू, यहाँको तपाईँको भनौँ कि सबै क्रियाकलापहरू हेर्दाखेरि अत्यन्तै हर्ष उल्लासमय मलाई वातावरण सिर्जना भएको छ। यसै गरिकन सबैले अब श्रम गरेर यसै गरिकन नेपाल बनाइयो भने नेपाल विश्वकै नमुना त छँदैछ, अझै नमुना हुनेछ भन्ने म आशा लिन्छु। र सबैले अब भनौँ कि खट्नु पर्यो, डट्नु पर्यो। खटेर डटेर मात्रै हुँदैन, बुद्धि विवेक पनि हुनु पर्यो।
आरा धरान यो श्रम पार्कमा आउँदाखेरि यहाँलाई राम्रो लाग्यो बुवा?
अति नै राम्रो लाग्यो हजुर। यो
धरानको मेयर साहब हर्क साम्पाङलाई के भन्नुहुन्छ त?
हर्क साम्पाङलाई तपाईँको भनौँ कि एउटा नेपालले जिउँदो पुरुष जन्माएको रहेछ। यसै गरिकन उहाँको आगामी दिनहरूमा पनि राम्रो किसिमको तपाईँको भनौँ कि विकास निर्माणहरू नेपालमा हुँदै जाओस्। सबै नेपालीलाई तपाईँको सुख शान्ति दिलाउने बाटोमा हिँडाइदिए अति नै राम्रो हुन्थ्यो। नेपालीहरू अब सर्व विश्वको एक नम्बर नेपाल हो। नेपाली नै त श्रम गर्नुको लागि 5-7 लाख मान्छे विदेशमा गइरहेछ। स्वदेशमै हामीले विकास निर्माण गरेर स्वदेशकै जनतालाई हँसाएर राख्नु पाए, राख्ने उहाँको अभियान हो, सफल होस् भन्ने म चाहन्छु हजुर।
भनेपछि